यहाँबाट खुट्टा चिप्ल्यो भने सिधै।
नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई स्वर्ग जस्तो ठाउँ फुलै फुलले सिँगारिएको पहाड जहाँबाट हिमालहरू पनि स्पष्ट देखिनुका साथै पोखरा सहरको पनि दृश्य देख्न सकिन्छ। काेरी डाँडा ट्रेकिङ, क्याम्पिङ, फोटोग्राफी र प्रकृति प्रेमीका लागि उत्कृष्ट गन्तव्य मानिन्छ। साथै कपुचे हिमताल पनि लैजानेछु। पोखराबाट कति समय लाग्छ, बाटो कस्तो छ, कुन बाटो जाने, पैसा कति लाग्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पोखराबाट काउँ खोला हुँदै विजयपुर पुल तरेर पिच बाटो हुँदै आधा घण्टामा छाचोक गाउँ पुगिन्छ। पिच बाटो हुँदै पोखराबाट चिप्ली गाउँ 1 घण्टामा पुगिन्छ। बाटो पिच यहाँ चिप्ली गाउँसम्म मात्र रहेको छ भने यहाँबाट सिक्लेस गाउँसम्म नै अफरोड बाटो रहेको छ।
यहाँ देख्न सक्नुहुन्छ हामी सिक्लेस जाँदैछौँ। हामी खिलाङबाट थोरै अगाडि यो लामो पुलनेर आइपुग्यौँ। हामी चाहिँ यहाँसम्म आउँदा 4 ठाउँमा पल्टिसक्यौँ। त्यहाँ अगाडि यस्तो छ है बाटो, बाटो हो कि खेत हो, यो भैँसीहरू पनि कन्फ्युज भएर हाल बसिरह। माफ गर्नुहोस् भैँसी, मैले चाहिँ गल्ती गरेँ, तपाईँ पनि बाटोको बिचमै बस्नुभएछ। मेरो गल्ती होइन, हजुरको गल्ती हो र तै पनि मैले क्षमा मागेँ।
चिप्ली गाउँबाट 1 घण्टामा नेपालकै दोस्रो अग्लो झोलुङ्गे पुल आइपुग्यौँ। हामी पोखराबाट 3 घण्टामा सिक्लेस गाउँ आइपुग्यौँ। पोखराबाट बिहानै हिँडेर सिक्लेसमा खाना खाएर सिधै काेरी जानको लागि यो बाटो झरेर तासामा नाइट स्टे गर्न सकिन्छ भने अर्को बाटो कपुचेताल जाने बाटो रहेको छ। कपुचेताल सिक्लेसबाट 6 घण्टा लाग्ने भएकोले 4 घण्टाको यात्रामा हुगु भन्ने ठाउँमा गेस्ट हाउस रहेको छ। हिँड्न सक्यो भने सिक्लेसबाट सिधै कपुचे पुग्न सकिन्छ भने हिँड्न नसक्नेलाई हुगुमा नाइट स्टे गर्न सकिन्छ।
हामी सिक्लेसबाट ठ्याक्क 2 बजे उता कपुचेतर्फ लाग्यौँ। हामी चाहिँ सिक्लेस गाउँबाट 25 मिनटमा यो मोटर बाटो हुँदै अहिले यहाँ आइपुग्यौँ। यहाँ चाहिँ बोर्ड छ वे टु कपुचे। यो मोटर बाटो तल जाने होइन, यताबाट तल झरेर अनि उतापट्टि डाँडो छ, उकालो बाटो छ, त्यो बाटो हुँदै जान्छौँ। हामी यो झोलुङ्गे पुल तरेर किस्ने डाँडा रहेछ यता माथि जाने बाटो। हामी यता कपुचेतर्फ लाग्छौँ, दाहिनेतर्फ। हामी चाहिँ अहिले यस्तो यो भिरको बाटो हिँडिरहेछौँ। यहाँबाट खुट्टा चिप्ल्यो भने सिधै।
सिक्लेसबाट 1 घन्टाको पैदल यात्रा, यो उकालो उक्लिएपछि ओह्रालो छ। अब यहाँबाट हामीलाई हुगु जानलाई 3.5 घन्टा र कपुचे जानलाई 5 घन्टा।
सिक्लेसबाट हामी उकालो ओह्रालो हुँदै 3 घन्टामा यो सुन्दर झोलुङ्गे पुल आइपुग्यौँ। यहाँबाट सुन्दर झरनाको दृश्य पनि देख्न सकिन्छ। यो सुन्दर झरनाको दृश्यले हाम्रो थकाइको महसुस नै हराइदियो। हामी अगाडि हुगुतर्फ बढ्छौँ। जति जति अगाडि बढ्छौँ त्यति त्यति शीतल यहाँको मौसम थियो।
तेरो त कालीजै भन्दा पनि अब हुन नि सक्छ, अरू चरा पनि हुनसक्छ, पिउरा सिउरा हुनसक्छ। हो, कालीजै हो, कालीज रहेछ। किन भन्दा हामी गाउँघरमै हुर्केको भएर त्यो गुले थाहा हुन्छ क्या कुन चरा हो भन्ने कुरा। हट, कतिको गाह्रो भयो त भाइ। ए हामीले सिक्लेसबाट 3 घन्टाको पैदल यात्रापछि हामीले यो सडक भेटियो। यो हाइड्रो पावरले बनाएको सडक हो। अब हामी यो सडक हुँदै हुगुतर्फ लाग्छौँ।
सिक्लेसबाट 3.5 घन्टाको पैदल यात्रापछि हामी हुगु भन्ने ठाउँमा पुगियो। यहाँ होटलको व्यवस्था रहेछ।
हामी चाहिँ फाइनल्ली सिक्लेसबाट 3.5 घन्टाको पैदल यात्रामा हुगु भन्ने ठाउँमा आइपुग्यो। यहाँ सुन्दर एकान्त वातावरण रहेको छ। यता पहाड ठुलो जङ्गल रहेको छ भने यतातिर खोला सुसाइरहेको छ। अनि यहाँ स्याउको रुखहरू पनि देख्न सक्छौँ। निकै शान्त वातावरण रहेको छ र यहाँ शीतल चिसो महसुस हुँदो रहेछ।
आज हामी यही हुगु होटल आइसफलमा बस्ने निर्णय गर्यौँ। हामी बिहान 7 बजे माथि कपुचे हिमतालतर्फ लाग्छौँ।
हामी यहाँ हिजो यही हुगुमा स्टे गऱ्यौँ। यहाँ प्याकेजको 1700 रुपियाँ रहेछ पर पर्सन। अनि यहाँबाट अहिले हामी कपुचेतर्फ जान्छौँ। बिहानको 6:30 बज्यो। यहाँबाट कपुचे गएर फेरि फर्केर अनि यहाँबाट अनि कोरीतर्फ जान्छौँ। हिमाल खुलेको छ। आइसफलबाट थोरै अगाडि ल्याबिन कटेज रहेको छ। 2100 मिटरको उचाइमा छौँ अहिले हामी। हामी हुगुबाट नमस्ते गेस्ट हाउसबाट लगभग 5 मिनट अगाडि बढेपछि यहाँबाट रहेछ कोरीतर्फ जाने झोलुङ्गे पुल तरेर अहिले हामी कपुचेतर्फ जान्छौँ। अहिले भने हुगुबाट कापुचे जानको लागि धेरै सजिलो भएको रहेछ, बाटो बनेको रहेछ। हुगुबाट कपुचेसम्म नै सिँढी बाटो पहिला थिएन, अहिले यो बाटोले गर्दा यात्रा निकै सहज भएको छ। म चाहिँ अहिले हुगुबाट 1.5 घन्टाको पैदल यात्रामा लगभग कपुचे ताल आइपुगेँ। अब थोरै अगाडि गयो भने कपुचे ताल छ। यतापट्टि मैले साइला कटेज कटिसकेँ। अब यहाँबाट यो पक्कै पनि तालतिर जाने बाटो हुनसक्छ। तल पनि छ होला होटेलहरू। यता पनि रहेका छन् होटलहरू। यो होटलहरूको चाहिँ छानो भनेको चित्राको छानो रहेछ। यो भनेको पुरानो पहिला पहिला गोठमा बस्दाखेरि गोठालाहरूले प्रयोग गर्ने छाना हो, त्यही प्रयोग गरिएको रहेछ यहाँ। यो चित्राको छानो भनेको चाहिँ आजकल कहीँ देखिँदैन, तर मैले यहाँ देखेँ।
हुगुबाट 1 घण्टा 30 मिनटमा हामी 2450 मिटर उचाइमा रहेको कापुचे हिमताल आइपुग्यौँ। कपुचे ताल नेपालको कास्की जिल्लामा अवस्थित अत्यन्तै सुन्दर हिमाली ताल हो। यस ताललाई विश्वकै सबैभन्दा होचो हिमतालहरूमध्ये एकको रूपमा परिचित छ। यो हिमताल अन्नपूर्ण हिमालको काखमा रहेको छ। वरिपरि हिमाल, जङ्गल र चट्टानले मनमोहक दृश्य सिर्जना गर्छ। कपुचे ताल शान्त वातावरण, स्वच्छ पानी, हिमाली दृश्यका कारण नेपालका उत्कृष्ट प्राकृतिक गन्तव्यहरूमध्ये एक मानिन्छ। यो पदमार्ग त्यति प्रख्यात नभए पनि प्रकृतिको यस सुन्दरतामा लुक्न गएको यस तालको असीमित पर्यटकीय सम्भावना बोकेको भान हुन्छ। त्यति भिडभाड पनि नहुने प्रकृतिको एकान्तमा रमाउने हृदयहरू यहाँ आएर पक्कै पनि खुसी हुनेछन्।
नमस्कार, म धनकुमार तामाङ, घर चाहिँ मेरो कोशी प्रदेश भोजपुर जिल्ला अरुण गाउँपालिका र यति बेला चाहिँ म कुपुचे तालमा, यो हिमतालमा रहेको छु। नेपालका हिमतालहरू चाहिँ उच्च जोखिममा रहेका छन् भन्ने मैले चाहिँ विभिन्न समाचारहरू पढ्ने गरेको हुँदाखेरि चाहिँ नेपालको हिमतालहरू चाहिँ कस्तो अवस्थामा छ भनेर एउटा हेर्ने अथवा त्यसको अवस्था चाहिँ कस्तो छ भन्ने एउटा मनमा खुल्दुली हुन्थ्यो र सबैभन्दा लोवेस्ट चाहिँ यो रहेछ र यसलाई हेर्नको लागि चाहिँ म उहाँबाट यात्रा तय गरेर यहाँसम्म आइपुगेको हुँ। र अब यसलाई हेर्दाखेरि चाहिँ भनौँ न माथि माथि जुन हिउँको पार्ट हो त्यो चाहिँ जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा छ जस्तो मलाई चाहिँ लागेन। किन भन्दाखेरि अलिकति शीतल भएको टाइपहरूमा चाहिँ अलिकति हिउँ देखिन्छ, तर अलिकति यो जुन घाम लाग्ने पार्ट हो त्यता चाहिँ अलिकति हिमालहरू देखिँदैन, भनेको हिउँहरू देखिँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति जलवायु परिवर्तनका कारण चाहिँ यसरी हिमतालहरू जोखिममै छन् कि जस्तो पनि लाग्दैछ। र यो जुन पानी पग्लेर आउने क्रम पनि छ त्यो पनि अलिकति बढी नै हो कि जस्तो लाग्दैछ यसो हेर्दाखेरि, यहाँ हेर्दा। र बेला बेला यहाँ चाहिँ एउटा विशेष किसिमको ठुलो आवाज आउँदो रहेछ। यहाँहरूले भनेअनुसार चाहिँ त्यो चाहिँ त्यहाँ हिम पहिरो गएको हो भन्ने खालको होइन कुराकानी नै हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो हिम तालहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ त्यतातिर चाहिँ नेपाल सरकारले सोच्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हामी कपुचेबाट फेरि हुगुमा फर्कियौँ र मादी नदी पुल तरेर कोरीतर्फ लाग्छौँ।
हामी हुगु नमस्ते गेस्ट हाउसबाट लगभग 5 मिनट अगाडि बढेपछि यहाँबाट रहेछ कोरीतर्फ जाने। हामी अहिले बिहानको लगभग 10:30 बजे, 10 बजेर 22 मिनटमा हुगुबाट यो झोलुङ्गे पुल तरेर कोरीतर्फ लाग्छौँ।
2 वर्ष अगाडि काठको पुल तरेर जानुपर्ने हुन्थ्यो। बाटोमा सिँढीहरू पनि थिएन। अहिले भने पुल बाटो व्यवस्थित भइसकेको रहेछ।
हामी चाहिँ दुईटा झोलुङ्गे पुल तरेर अनि उकालो बाटो रहेछ, ठाडै उकालो रहेछ। हेरौँ कहाँसम्म उकालो छ।
सुनसान एकान्त घना जङ्गलको बीचको बाटो हुँदै हामी अगाडि बढ्छौँ।
हामी अहिले हुगुबाट 1 घन्टाको ल यहाँ नौले खर्क भन्ने ठाउँमा पनि मोटर बाटो रहेछ है। हामी 1 घन्टा हिँडेर आइयो हुगुबाट। अब टक्क नौले खर्कमा बिस्कुट खाने, फेरि उकालो लाग्ने। यति बिस्कुट खाएपछि त पुगियो काेरी। टक्क पानीसँग बिस्कुट खाने। हामी नौले खर्कबाट उकालो लागेर लगभग 15 मिनटमा यो ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ पुरै हाइड्रो पावरको पानी झार्ने पाइप रहेछ। बाटो यहाँ माथि पनि रहेछ।
यहाँ माधवे खोला हाइड्रो पावरको लागि बाटो बनाइएको हो। हामी मोटर बाटो छोडेर जङ्गलको बाटो हुँदै अगाडि बढ्छौँ।
देब्रे साइडमा आएर माथि जान्छौँ, माथि पत्थरहरू छ। यताबाट लात्ताले बजाइदियो भने सिधै तल अब कुनाबाट जाँदाखेरि फेरि टोकिदियो भने। दिउँसोको 1 बजेको छ। यहाँ जङ्गलभित्र चाहिँ यस्तो छ वेदर। हामी हुगुबाट 3.75 घन्टाको यात्रामा NTNC एकाप हामी यो ठाउँमा आइसकेका छौँ। मौसम चाहिँ पुरै तुवालो लागेको छ। बाटोमा कतै पनि बस्न, खान, चिया स्याको कतै व्यवस्था छैन। यहाँ छ कि भनेर हेरेको, यहाँ पनि नरहेछ जस्तो छ। यत्रो लगभग 6-7 घन्टाको बाटोमा बिचमा होटलहरू छ न केही छ। हिँड्न नसक्ने मान्छेलाई गाह्रो छ है यता यो बाटोबाट काेरी आउन हुगु हुँदै। उता चाहिँ त्यहाँ घोडा चढिरहन्,
उहाँ पनि यस्तै त होला फुल।
यता भैँसीको बगाल छ, यहाँ भैँसी गोठमा आइएछ। बाटो चाहिँ यता हुगुबाट माथि आउँदाखेरि लगभग आधा बाटो आएपछि बाटो एकदमै खत्तम, पुरै हिलै हिलो बाटो रहेको छ। एकदमै हिँड्न पनि अप्ठ्यारो, एकदमै हिलो बाटो छ। यस्तो छ बाटो। हामी हुगुबाट अहिले यहाँसम्म आइपुग्न 4.75 घन्टा हिँडिसकेछौँ। अझै 2.5 घन्टा लाग्छ भनेर यहाँ टाइम देखाएको छ। निकै टाढा। हामी हुगुबाट 5 घन्टाको पैदल यात्रा गरियो। लगभग हामी अब सम्मु सम्मु ठाउँमा आइपुग्यो। यहाँबाट हामीलाई अब काेरी जानको लागि 1 घन्टा लाग्नेछ। हामी अब काेरी पुग्नलाई 1 घन्टाको बाटो रहेको छ। यहाँ चाहिँ बाटो निर्माण हुँदै रहेछ। बिस्तारै कोरीमा चाहिँ बाटो निर्माण भइराखेको छ।
तपाईँको पनि छैन त्यहाँ माथि। तपाईँकोमा
यो बाटोमा चाहिँ एकदमै ठुलो ठुलो छपनीहरू यस्तो हुन्छ नि, मैले सोचिरहेको हुन्थेँ कि यत्रो यत्रो कसरी हाल्छन् यार भनी सोचिरहेको हुन्थेँ, यसरी रहेछ आज देखियो।
ओहो, बहुत मेहनत गर्नुपर्ने रहेछ। हामी चाहिँ अहिले फाइनल्ली काेरी आइपुग्यो। हुगुबाट 7 घन्टाको पैदल यात्रामा हामी अहिले चाहिँ काेरी नमस्ते गेस्ट हाउसमा छौँ। अब आजलाई चाहिँ अब यस्तै भयो, यतै बसिन्छ। अब भ्यू हेर्ने भनेको भोलि हो। यो रुम हो, यो रुममा चाहिँ लगभग 10, 8-9 जना नै सुत्न मिल्ने रहेछ भित्र।
भोलिपल्ट बिहानै आकाशमा बादल थियो, हिमाल देखिएको थियो, माथि डाँडामा घोडाहरू चरिरहेका थिए। बादलका कारण सूर्योदय हामीले देख्न पाएनौँ। बिहान 8 बजेपछि मौसम सफा भयो। काेरी डाँडा नेपालको एक अत्यन्त सुन्दर प्राकृतिक पर्यटकीय गन्तव्य हो। यो स्थान विशेष गरी वसन्त ऋतुमा जङ्गल लालीगुराँसले ढाकिने र डाँडा विभिन्न किसिमका रङ्गीबिरङ्गी फुलहरूले ढाकिने गर्दछ। समुद्री सतहबाट करिब 3800 मिटर उचाइमा अवस्थित यस डाँडाबाट अन्नपूर्ण, माछापुच्छ्रे र लमजुङ हिमाल लगायतका हिमालको मनोरम दृश्य देख्न पाइन्छ। गुराँस हेर्न चैत वैशाख र डाँडामा फुल हेर्नका लागि असार महिना उपयुक्त हुन्छ भने हिउँ खेल्नका लागि असोजदेखि वैशाखसम्म नै हिउँ रहने गर्दछ।
फुलै फुलले सजिएको सुन्दर मेरो पहाड, हरियालीले भरिएको मनमोहक यो बगैँचा। हावाले मिठो गीत गाउँछ, चराले ताल मिलाउँछ, प्रकृतिको काखभित्र मन मेरो रमाउँछ। हो सुन्दर पहाड, तिमी स्वर्गको उपहार, रङ्गी चङ्गी फुलहरूले सजिएको संसार। हिमालले मुस्काउँदा उज्यालो हुन्छ बिहान।
पर पर्सन 10 देखि 15 हजारले पोखराबाट कपुचे हुँदै काेरी घुमेर फर्कन सकिन्छ। हुगुबाट काेरी ट्रेकमा पानी र खानेकुराहरू मजाले बोकेर आउनुहोला, किनकि 7-8 घन्टाको ट्रेकमा बिचमा खाना खाने, खाजा खाने सुविधा कतै पनि छैन। पोखराबाट काेरी डेस्टिनेसन छ भने सिधै सिक्लेसबाट टासा हुँदै आउनुहोला र कपुचे हुँदै काेरी डेस्टिनेसन छ भने सिक्लेसबाट कपुचे हुँदै हुगुबाट काेरी पुग्न सकिन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।